मित्रहरू, म तपाईँलाई भन्छु, तपाईँले वचन सुन्न नछोड्नुहोस्। वचनमा जीवन छ, वचनले आनन्द दिन्छ, वचनले छुटकारा दिन्छ, वचनले तपाईँलाई कहिले पनि निको नभएको कुरोहरू तपाईँको जीवनबाट सदाको लागि वचनले छुटकारा गरिदिँदछ। प्रभु येशू ख्रीष्टले कहिले छोड्नु भएन, उहाँले के गर्नुभयो? प्रचार गरिराख्नुभयो, प्रचार गरिराख्नुभयो। किनभने यो वचनमा जीवन छ। A person who listen to God's word benefits greatly भन्छ। परमेश्वरको वचन सुन्ने मान्छेलाई फाइदै फाइदा हुन्छ। जसले सुन्छ उसलाई के हुन्छ? फाइदै फाइदा हुन्छ। उनीहरूले यो फाइदाको कुरोहरू उठाएको छ जीवनमा। तपाईँ र मलाई आज परमेश्वरले यो उपहार दिनुभएको छ, बाइबल। फाइदा ल्याऊ। तपाईँ र मैले के गर्ने? प्रभुको वचन जति सक्छौँ हामी त्यति सुन्ने हो, जति सक्छौँ त्यति मनन गर्ने हो, जति सक्छौँ त्यति हामी प्रभुको वचनमा लागिरहने। किनभने प्रभुको वचनले तपाईँ र मलाई जीवन दिन्छ, सत्य सिकाउँछ। हामीसँगै सधैँ रहेर प्रभुको वचन सुन्नुहुने अनि प्रभुको वचन पढ्नुहुने मित्रहरूलाई जय मसीह अनि नमस्कार। आज फेरि तपाईँ र मलाई परमेश्वरले वचन दिनुभएको छ। वचन सुन्ने मानिसलाई फाइदै फाइदा हुन्छ। प्रभुको वचनले के भन्छ? वचन सुन्ने मान्छेलाई फाइदै फाइदा हुन्छ। आज मानिसहरू प्रभुको वचन सुन्नका लागि इन्कार गरिरहन्छ, मान्दैन सुनाउनु जाँदाखेरि पनि। तर प्रभु येशू ख्रीष्टको समयमा मानिसहरू वचन सुन्नुको लागि चाहिँ येशू प्रभुको वरिपरि आएर बस्ने गर्दथ्यो। बाइबलले भन्दछ, मार्क च्याप्टर 2 भर्स 2, मर्कुसको 2:2 भन्छ, अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। कतिखेर मान्छेहरू त्यहाँ भिड थिए अरे भन्दाखेरि चाहिँ, ठेलाम ठेलाम थिए अरे भन्दाखेरि चाहिँ, नआटिने अवस्था भयो अरे भन्दाखेरि चाहिँ, जतिखेर प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको वचन प्रचार गर्दै थिए। किनभने वचन सुन्ने व्यक्तिलाई चाहिँ फाइदै फाइदा हुन्छ भन्ने उनीहरूकोमा त्यो एउटा विचार थिए, उनीहरूकोमा त्यो अनुभव थिए, उनीहरूकोमा त्यो एउटा आनन्द थिए, थाहा पाएको थियो उनीहरूले, जानेको थियो उनीहरूले। त्यसर्थ उनीहरू के गर्दैछ? परमेश्वरको वचन सुन्नुको लागि उनीहरू चाहिँ आउँदैछ, आफ्नो घरको कामहरू छोडेर। हेर्नुहोस्, मानिसहरू ठेलामठेल भिड भएर छततिर बसेर, माथि घरको छानातिर बसेर, है भुइँमा बसेर मान्छेहरू के गर्दैछ? परमेश्वरको वचन सुन्दैछ। हेर्नुहोस्, उनीहरू माथितिर बसेर, उच्च ठाउँतिर बसेर उनीहरूले के गर्दैछ? प्रभुको वचन सुन्दैछ। किनभने उनीहरूलाई यो कुरो थाहा भइसकेको थियो कि प्रभुको वचन सुन्नु चाहिँ के हो? फाइदै फाइदा हो जीवनमा भन्ने उनीहरूलाई थाहा भएको थियो। त्यहाँ ठाउँै थिएन अरे। आज तपाईँले कतै गल्ती गर्नुभएको छैन? प्रभुको वचन सुन्नु जानुपर्ने, तर सुनाउनु आउँदाखेरि तपाईँले कतै इन्कार गर्नुभएको छैन? तपाईँ र मैले प्रभुको वचन सुन्ने इच्छा मात्रै गऱ्यौँ भने तपाईँ र मलाई फाइदै फाइदा छ। यदि वचन सुनेर पालना गऱ्यौँ भने झन् फाइदा छ। आशिषित जीवन तपाईँ र म जिउन पाउँछु। मानिसहरू कुदेर आउँदैछ, त्यहाँ भिडहरू त्यहाँ के हुँदैछ? जम्मा हुँदैछ येशूको वचन सुन्नुको लागि। किनभने because his words contain life and truth. किनभने परमेश्वरको बोल्दै गरेको वचनले चाहिँ के पाउँथे अरे भने, मान्छेले के थाहा पाउँथे अरे भने, के सत्यता थियो अरे भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जीवन र सत्यता प्रभु येशू ख्रीष्टले बोल्दै गरेको वचनमा मानिसहरूले भेटाएका थिए। हेर्नुहोस् त, आज तपाईँ र मैले जुन कुरा प्रभुबाट पाएका छौँ, उहाँको वचन सुन्दै गर्दाखेरि बदलेको छौँ, त्यही कुरा मानिसहरूको जीवनमा पनि बदलिँदै थियो। हेर्नुहोस्, जब तपाईँ र मैले प्रभुको वचन सुन्यौँ, तपाईँ र मलाई के लाग्यो? झगडा गर्नु हुँदैन, दुश्मनी हुनु हुँदैन, लोभ गर्नु हुँदैन, आरिस गर्नु हुँदैन, ईर्ष्या गर्नु हुँदैन, कुलतमा फस्नु हुँदैन। वाह, हेर्नुहोस् कति राम्रो कुरा प्रभुको वचनले। यही कुरो मानिसहरूले पनि थाहा पाएर मानिसहरू के गर्दैछ? जाँदैछ येशू कहाँ? येशूको वचन सुन्नुको लागि, प्रभुको वचन सुन्नुको लागि जाँदैछ मान्छेहरू। आज त मान्छे घरमा जाँदा पनि उनीहरूले इन्कार गर्छ वचन सुन्नुको लागि, तर मान्छेहरू त के गर्दैछ? येशू कहाँ जाँदैछ सुन्नुको लागि। भनेपछि आजको मान्छेले के गर्नुपर्ने रहेछ त? प्रभुको वचन सुन्नुको लागि चाहिँ चर्चमा, मण्डलीमा, घर घरमा, जसकोमा जसले प्रभुको वचन पढ्नु सक्छ, बुझाउनु सक्छ, उस कहाँ जानुपर्ने रहेछ आज, मैले पनि र तपाईँले पनि। तर आज त हामी प्रभुको वचन लिएर जाँदै गर्दाखेरि मान्छेले के गर्छ? म सुन्दिनँ भन्छ।
त्यो चाहिँ मान्छे के गर्दैछ? आफैलाई धोका दिँदैछ। हेर्नुहोस् त, प्रभुको वचन सुन्नुको लागि मान्छेहरू प्रभुको वचन सुन्नलाई है, कोही लुकेर आए, कोही भागेर आए, कोही राति आए, कोही मान्छेले नदेखोस् भनेर उनीहरू कसरी आए? उनीहरू डर त्रासको साथ आए। किनभने प्रभुको वचनले के बोकेको छ? प्रभुको वचनमा के छ? प्रभुको वचनमा जीवन र सत्यता छ। आमेन। मान्छेहरू यसरी पो आयो त, हेर्नुहोस् त, भाग्दै आउँदैछ, लुक्दै आउँदैछ, मान्छेले नदेखोस् भनेर रातितिर आउँदैछ येशू कहाँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा शक्ति छ, परमेश्वरको वचनमा जीवन छ। मान्छेहरू को को मान्छेहरू आयो भन्दा शास्त्रीहरू आए, फरिसीहरू आए, गुरुहरू आए, शिक्षकहरू आए, धर्मगुरुहरू आए। उनीहरू नपत्याउँदो पाराले के गर्न आए? येशू कहाँ? ओ येशूले बोलेको वचन सुन्नुको लागि उनीहरू चाहिँ के गर्दैछ? आउँदैछ त्यहाँनिर। किनभने त्यो वचनमा के छ? सत्यता र वचनमा जीवन छ। आमेन। मान्छेहरू आउँदैछ। अब हेर्नुहोस् है, मानिसहरू के गर्दैछ? मानिसहरू प्रभुको वचन सुन्नुको लागि आउँदैछ। यति ठुलो भिड, यति ठुलो भिड लाग्यो कि कन्ट्रोल गर्नै नसक्ने भयो। मत्तीको तपाईँले सुसमाचारमा पाउनुहुन्छ, म्याथ्यू च्याप्टर 15 भर्स 32 पाउनुहुन्छ, मत्ती 15:32 पाउनुहुन्छ। तब यीशुले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई, किनभने यिनीहरू मसँग रहेका आज कति भयो? 3 दिन भयो, अनि यिनीहरूसित खानालाई केही छैन, यिनीहरूलाई भोकै हेर्नुहोस् पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटैमा लखतरान होलान्। अब यिनीहरूलाई म भोकै पठाउन चाहन्न, किनभने बाटैमा यिनीहरू चाहिँ के हुनसक्छ? लखतरान होलान्। उनीहरू चाहिँ बाटैमा गाह्रो पर्ला उनीहरूलाई। म यिनीहरूलाई भोकै पठाउनु चाहन्न, उनीहरूलाई खुवाउनु पर्छ। प्रभुले त्यहाँ प्रबन्ध गरिदिनु भयो। कति दिन हिँड्नेछ मान्छे? 3 दिनसम्म भइसकेको छ। एउटा भिडले प्रभु येशू ख्रीष्टलाई पछ्याइरहेको हो। वाह, हेर्नुहोस्, आज भिड छ, तर आज भिड कहाँ छ? अन्तैतिर छ। यसरी छततिर, यसरी भुइँतिर बसेर प्रभुको वचन सुन्न मान्छेको इच्छा छैन। आज भिड छ, अन्तैतिर लागेको छ मान्छेहरू, अरूतिर भिड लाग्दैछ, तर प्रभुको वचन हो भन्ने धेरै कम्ती मान्छे मात्रै के गर्दैछ? आउँदैछ। प्रभुले के गर्नुभयो? खानुको लागि पनि उनीहरूलाई प्रबन्ध गरिदिनु भयो। आमेन। किनभने प्रभुलाई थाहा थियो यिनीहरूलाई मैले के गर्नु हुँदैन, भोकै पठाउनु हुँदैन। किनभने प्रभुको वचनले भन्दछ कि जहाँ धेरै प्रभुको वचन सुनाइ हुन्छ त्यहाँबाट विश्वास सुरु हुन्छ। जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। त्यहाँ प्रभुले के गर्दै हुनुहुन्थ्यो? प्रचार गर्दै हुनुहुन्थ्यो। प्रचार गर्दैछ, प्रभुको वचन बोल्दै हुनुहुन्छ ख्रीष्ट येशूले। अनि रोमी 10:17 भने जस्तै मानिसहरूले विश्वास पनि बढाउँदैछ, विश्वास बढ्छ। हेर्नुहोस्, तपाईँहरूमा जति धेरै वचन सुन्छौँ त्यति धेरै विश्वास बढेर जान्छ हाम्रो। हेर्नुहोस् है, the more we hear the word, the more our faith grows. जति हामी वचन सुन्छौँ त्यति नै हाम्रो विश्वास, भरोसा परमेश्वरप्रति बढ्दै जान्छ। यो कुरो मान्छेहरूलाई थाहा थियो, उनीहरू पछ्याइरहेको छ प्रभुको पछि पछि, प्रभुको पछि पछि हिँडिरहेको छ। आज यो वचनले तपाईँ र मलाई सन्देश के दिन्छ? तपाईँ र म पनि पछ्याइराख्नु अरे, प्रभुको पछि पछि हिँडिराख्नु अरे। प्रेज the Lord. हिँडिराख्नु अरे, किनभने प्रभुको वचन सुन्नु आत्माको लागि भोजन पाउनु हो। प्रभुको वचन सुन्नु चाहिँ यो मान्छेहरूको लागि के भयो? आत्माको लागि उनीहरूको भोजन पाइरहेका थिए, आत्मा सन्तुष्ट भइरहेका थिए। त्यसै कारणले उनीहरू के गरे? प्रभुको वचन सुन्नलाई आतुरीसँग आए। आज तपाईँ र मलाई प्रभुको वचनले के चुनौती दिँदैछ? कति सुन्छौँ हामी प्रभुको वचन? कति प्रभुको वचनमा रमाउँछौँ, आनन्द गर्छौँ? हामीले आज काम, व्यवसाय सबै कुरा छोडेर जानु परेको छैन। आज त झन् व्यवस्थित ठाउँमा हामी प्रभुको वचन सुन्न पाउँछौँ। तर त्यो समयमा हेर्नुहोस्, येशू प्रभु कहाँ जाँदैछ? मान्छेले पछ्याएर खेदाएर भिडहरू कुदेर गएर प्रभुको वचन सुन्नु पर्थ्यो। यदि उनीहरूले प्रभु चाहिँ त्यहाँबाट गइसकेको हो भने चाहिँ उनीहरूले के गर्नु सक्थेन? प्रभुको वचन सुन्न पाउँथेन। तसर्थ उनीहरू के गर्थे? कुदेर जान्थे, बिरामीहरू बोकेर जान्थे, उनीहरू लिएर आफै जान्थे। यतिसम्म बाइबलले भन्दछ मान्छेको विश्वासको कारणले गर्दाखेरि बिरामी निको भयो भन्छ। आज मान्छेले के गर्छ? चर्चसम्म ल्याउने प्रयास गर्छ बिरामीलाई, तर उनीहरू त्यहाँ छोडिदिइराखेर उनीहरू चाहिँ जान्छ। तर बाइबलले के भन्छ? वचनले भन्छ उनीहरूले जब बिरामी लिएर आए, उनीहरूको विश्वास देख्दाखेरि प्रभु छक्क पर्नुभयो, निको पार्नुभयो। हेर्नुहोस्, आज तपाईँ र मैले पनि गर्ने काम के रहेछ त? तपाईँ र म बिरामी ल्याएर चर्चसम्म छोडिदिने मात्रै होइन रहेछ, तर तपाईँ र म विश्वासको साथ प्रभु कहाँ आउनु पर्ने रहेछ। हेर्नु, वचन सुन्न खोज्ने कान धन्यको हुन् अरे। वचन सुन्न खोज्ने कानहरू चाहिँ के अरे? धन्यकोहरू अरे। अनि वचन पालना गर्ने मानिसहरू आशिषित मानिसहरू हुन् अरे। वाह, हेर्नुहोस्, जीवनमा तपाईँ र मैले धेरै कुराभन्दा धेरै कुराभन्दा धेरै कुराभन्दा धेरै सुन्नुपर्ने चाहिँ प्रभुको वचन रहेछ मित्रहरू। येशू प्रभुसँग सत्य वचन थियो, उहाँसँग सत्य वचन थियो, साँचो वचन थियो, उहाँले साँचो बोल्नुहुन्थ्यो, उहाँले साँचो कुरा मात्रै गर्नुहुन्थ्यो। आज पनि तपाईँ र म वचनबाट के गर्छौँ मित्रहरू? साँचो कुरा जे लेखेको छ त्यो कुरो प्रचार गर्छौँ। हुनसक्छ मान्छे सिद्ध छैन, कोही बेला वचन मान्छेले आफ्नो इच्छामा पनि प्रचार गर्नु सक्ला, तर वचन आज पनि सत्य छ, साँचो छ। येशू प्रभुले बोल्नु भएको वचन, तपाईँ वचनमा चाहिँ नझुक्किनुहोस्। मान्छेको कारणले गर्दा तपाईँ धोकामा पर्नुभयो भने वचनमा तपाईँ धोकामा नपर्नुहोस्। हेर्नुहोस्, कस्ता मान्छे आए, जखायस आए। जखायस कस्तो थिए भन्दा त्यो व्यक्ति वास्तवमा यसरी डाँडातिर, घरको छततिर, रुखतिर चढेर उसले प्रभुलाई हेर्ने इच्छा, वचन सुन्ने इच्छा गर्ने खालको लायकको मान्छे थिएन। उसलाई सुहाउँथेन, ऊ त एउटा अलिकति भने समाजको नाम चलेको मान्छे थियो। तर नि ऊ रुखमा चढेर प्रभुलाई हेर्ने इच्छा गरे। प्रभुलाई हेर्ने इच्छा मात्रै गर्दै गर्दा के उसले प्रभुको वचन सुन्ने इच्छा गरेन होला? कोर्स उसले प्रभुको वचन पनि सुन्ने इच्छा गरेको थियो, किनभने उसले घरमा लगेर सुनेको छ नि त। उसले प्रभुलाई हेर्नु मात्रै, येशूलाई हेर्नु मात्रै होइन, तर ऊ चाहिँ के गरे? प्रभुको वचन सुन्नुको लागि। तपाईँले इक्जाम्पलको लागि हेर्नुहोस्, कुनै कलाकार सेलिब्रेटी आयो भने, हिरो हिरोइन आयो भने हामी के मात्रै गर्न सक्छौँ? उनीहरूको शरीरलाई मात्रै हेर्न मात्रै हामी के गर्दैनौँ, चाहँदैनौँ। तर उनीहरूले बोलेको पनि, स्टेजमा आएर केही कुरा भनिदिएको पनि मान्छेले इच्छा गर्छ। सपोजको लागि त्यो नभए पनि भेटे मात्रै अरे मान्छेले त्यतिमा कस्तो हुन्छ, सन्तुष्ट हुन्छ, वा मैले भेट्न पाएँ भन्छ नबोल्दै। तर जखायसले के गरेको छ भने उसले हेर्नु मात्रै आएको होइन, मान्छेहरू सेलिब्रिटीलाई हेर्नु मात्रै जान्छ, तर जखायस चाहिँ हेर्नु मात्रै आएको होइन, सुन्नुको लागि आएको रहेछ। किनभने जखायसलाई पनि थाहा रहेछ कि प्रभुको वचनमा अनन्त जीवन छ, प्रभुको वचनमा सब थोक छ, प्रभुको वचनमा साँचो छ भन्ने। जखायस आए, हेर्नुहोस् त, लाज पचाएर ऊ के गरे, रुखमाथि चढ्दैछ येशूको निम्ति। निकोदेमस आए, जो चाहिँ फरिसीहरूको एउटा झुन्डामा नाम चलेको मान्छे थिए। हेर्नुहोस् त, धनी मानिस आए, धनले रोकेन उसलाई प्रभुको वचन सुन्नुको लागि, कुदेर प्रभुको वचनमा आए, किनभने प्रभुको वचनमा साँचो कुरा छ भन्ने चाहिँ उसलाई थाहा भयो। मित्रहरू, आज तपाईँ र मैले कति धेरै प्रभुको वचन सुन्न पर्ने रहेछ। आज त तपाईँ र मैले प्रभुको वचन प्रशस्त मात्रामा पाउँछौँ, हामी सुन्न सक्छौँ। तपाईँ र मैले जसरी भए पनि प्रभुको वचन सुन्न सक्छौँ। तर त्यतिखेर मान्छेहरू हेर्नुहोस्, यसरी दुःखको साथ मेहनत गरेर, परिश्रम गरेर यसरी मानिसहरू प्रभुको वचन सुन्न आएको छ यहाँ। हेर्नुहोस् त, माथि छततिर चढेर प्रभुको वचन सुन्दैछ, चिसो भुइँमा बसेर प्रभुको वचन सुन्दैछ, कामहरू छोडेर आएर प्रभुको वचन सुन्दैछ, उनीहरूले आफ्नो व्यवसाय छोडेर आएर प्रभुको वचन सुन्दैछ, उनीहरूले आफू जानुपर्ने ठाउँ छोडेर उनीहरू आएर प्रभुको वचन सुन्दैछ। वाह, आज त तपाईँ र मेरो लागि त घरमै बसेर पनि तपाईँ के गर्न सक्छौँ? प्रभुको वचन सुन्न सक्छौँ। मानिसहरूको कान, हृदय, विचार खोलिदिने प्रभुको वचनले काम गर्दछ। मानिसलाई बदलाउने प्रभुको वचनले काम गर्दछ। मानिसलाई छुटकारा दिने काम प्रभुको वचनले गर्दछ। आज मान्छेले के गर्छ? वचन सुनाउनु गयो भने उनीहरूले जानी जानी कान बन्द गर्छ। उनीहरूले के गर्छ? नसुनेको जस्तो गर्छ, एक्टिङ गरिरहेको हुन्छ। तपाईँले सुसमाचार सुनाउनु जानुभयो होला, मान्छेले के गर्छ? एक्टिङ गर्दै गरेको हुन्छ। अब यहाँ तपाईँले उदाहरण हेर्नुहोस्, यस्तो धेरै इन्ट्रेस्ट गरेर, यति धेरै इच्छुक गरेर प्रभुको वचन सुन्न। आज मान्छेले कान छोप्छ, आज मान्छेले पत्याएको जस्तो उता फर्किन्छ। प्रभुको वचन भनिनु भयो भने त उता फर्किन्छ। यहाँ मान्छे आ गरेर टल्ल परेर हेर्नुहोस् त, आ गरेर मान्छेले के गरेछ? वचन सुन्दैछ। आ गरेर झिँगा पस्दा पनि, किरा पस्दा पनि उनीहरूलाई केही पर्वै छैन। पानी पर्दैछ र पनि उनीहरूलाई केही पर्वै छैन। हावा चल्दैछ केही पर्वै छैन। जाडो छ र पनि केही पर्वै छैन। गरम छ र पनि उनीहरूलाई केही पर्वै छैन। ठेलाम ठेला आँटी नआँटी प्रभुको वचन सुन्नु जाँदैछ। हेर्नुहोस्, खाजा खाएको छैन, खाना खाएको छैन 3 दिनसम्म, र पनि प्रभुको वचन सुन्नुको लागि उनीहरू यति साह्रो इच्छुक हुँदैछ। वचनले ठिक बाटोमा ल्याउँछ भन्ने कुरो उनीहरूलाई थाहा थियो। हेर्नुहोस्, वचनमा जीवन छ भन्ने कुरा उनीहरूलाई थाहा थियो। मित्रहरू, म तपाईँलाई भन्छु, तपाईँले वचन सुन्न नछोड्नुहोस्। वचनमा जीवन छ, वचनले आनन्द दिन्छ, वचनले छुटकारा दिन्छ, वचनले तपाईँलाई कहिले पनि निको नभएको कुरोहरू तपाईँको जीवनबाट सदाको लागि वचनले छुटकारा गरिदिँदछ। तपाईँले लुक च्याप्टर 5 भर्स 1 मा पाउनुहुन्छ, मानिसहरू परमेश्वरको वचन सुन्न, हेर्नुहोस् है, लुकाको 5:1 पाउनुहुन्छ, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेल्लामठेल्ला गरिरहेका थिए। हेर्नुहोस्, मानिसहरू परमेश्वरको वचन सुन्न चारैपट्टि, घरमा ठाउँ छैन, वरपर बस्ने ठाउँ छैन, मैदानमा राख्दा पनि त्यहाँ कति भएको छ, यति धेरै मान्छेहरू भेला भएको छ। तपाईँ हेर्नुहोस्, उनीहरू ठेलामठेल गर्दै थिए वचन सुन्नुको लागि, ठेलामठेल। आज मान्छेले के गर्छ, वचन सुनाउनु गयो भने मान्छेले कति ठाउँ त लखेटेको छ, खेदाएको छ। तर तपाईँ लखेट्यो भन्दैमा नछोड्नुहोस्। प्रभु येशू ख्रीष्टले कहिले छोड्नु भएन। उहाँले के गर्नुभयो? प्रचार गरिराख्नुभयो, प्रचार गरिराख्नुभयो। किनभने यो वचनमा जीवन छ। A person who listen to God's word benefits greatly भन्छ। हेर्नुहोस्, परमेश्वरको वचन सुन्ने मान्छेलाई फाइदै फाइदा हुन्छ। जसले सुन्छ उसलाई के हुन्छ? फाइदै फाइदा हुन्छ। उनीहरूले यो फाइदाको कुरोहरू उठाएको छ जीवनमा। तपाईँ र मलाई आज परमेश्वरले यो उपहार दिनुभएको छ, बाइबल, फाइदा ल्याऊ भनेर। तपाईँ र मैले के गर्ने हो? प्रभुको वचन जति सक्छौँ हामी त्यति सुन्ने हो, जति सक्छौँ त्यति मनन गर्ने हो, जति सक्छौँ त्यति हामी प्रभुको वचनमा लागिरहने हो। किनभने प्रभुको वचनले तपाईँ र मलाई जीवन दिन्छ, सत्य सिकाउँछ, ठिक बाटोमा लैजान्छ। प्रभुले यहाँहरू सबैलाई वचन सुनाइ पढाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।